हेलो एभ्रिवान, झोरले, it's me Binda Rana. अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि आजको नयाँ भिडियोमा फेरि पनि हजुरहरूलाई स्वागत छ। आजको नयाँ भिडियो चाहिँ तपाईँले सायद अगाडिको थम्बनेल या टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ मेरो एकदम स्पेसल, एकदम एक्साइटेड छु। फर्स्ट टाइम म चाहिँ आज फर्स्ट टाइम, अरू बेला पनि सपिङ गर्थेँ, तर मैले चाहिँ एक्ज्याक्टली यो तिजमा चाहिँ त्यति सपिङ चाहिँ गर्थेन। बिहेपछि चाहिँ मैले चाहिँ प्रायः जस्तो सपिङहरू गर्थिनँ। मैले लगभग दसैँहरूमा चाहिँ किनेकै हुन्थेँ, तर पनि म गाउँमा हुन्जेल चाहिँ मैले त्यस्तो कपडा किन्ने यताउति नै त्यस्तो थिएन। अनि आज चाहिँ म सपिङ जान लागेको, सपिङ गर्न जान लागेको भनौँ चाहिँ एटिएम, के अरे, एटिएममा जान्छु अनि त्यसपछि सपिङ गर्ने हो। त्यस्तो केही होइन, अलिअलि सपिङ तिजको लागि। अनि बाबुलाई चाहिँ किनिदिइरहेको हुन्छु, बाबुलाई चाहिँ किनिदिइरहेको हुन्छु, मलाई चाहिँ त्यति किन्दिनँ नि त। सो म चाहिँ अब रेडी हुन्छु बल्ल। घरको काम सकेँ, यताउति सरसफाइ, यताउति भन्दा पनि मलाई यता ग्यास यो चुल्हा सब सफा गरेर अनि बसेको, अनि भाँडा माझेर अनि यता कपडा मिलाउनु छ, भद्र पोल्छ नि त कपडै। अनि आज चाहिँ कपडा यताउति मिलाएर म चाहिँ अब सपिङ गर्न जाने हो। यस्तो खुसी लाग्छ भन्नाले बुढाको तर्फबाट स्पेसल गिफ्ट आउँदैछ नि त मलाई। सो म चाहिँ हजुरलाई भिडियो मार्फत नै देखाउने छु है त साथीहरू। I hope सबैजनाले मेरो भिडियो पुरै हेरेर साथ दिनुहुनेछ अनि फुल सपोर्ट नै गर्नुहुनेछ। यसरी नै माया साथ सपोर्ट गरिदिनु होला। अनि बुढाले चाहिँ मलाई हरेक कुराहरूमा साथ सपोर्ट गर्नुहुन्छ। म चाहिँ एकदम आफूलाई आफूलाई एकदम धेरै भाग्यमानी ठान्छु कि, किनकि उहाँले हरेक कुरा सानो सानो कुरालाई पनि, हुन्छ नि, एकैचोटि पुरा गर्न नसके पनि सानो सानो कुराहरूलाई चाहिँ उहाँले पुरा गरिदिनुहुन्छ। चाहे त्यो म होस् या फ्यामिली मेम्बरमा कोही सदस्य, बाबा मम्मी हुनुहुन्छ, उहाँहरूको पनि त्यस्तै हो। मैले चाहिँ सोचेको पनि थिएन उहाँले मलाई यति, हुन्छ नि, लाइक सोच्दै नसोचेको कुराहरूलाई नि ओके भनिदिनु भयो नि त। मैले चाहिँ आफूलाई आफूलाई धेरै नै भाग्यमानी ठान्छु, किनकि त्यस्तो बुढा पाउनु भनेको सायद कमै हुन्छ होला कि, हरेक कुराहरूमा साथ सपोर्ट गर्ने। सायद जिद्दी चाहिँ म नै छु, उहाँ चाहिँ एकदम समझदारी हुनुहुन्छ। फाइनल्ली म चाहिँ नुहाएर सकेँ, म चाहिँ नुहाएर सकेँ होइन। अब चाहिँ म रेडी हुन्छु। रेडी त के रेडी हो, मेरो चाहिँ फोन आइसक्यो नि त, गिफ्ट लिने ठाउँबाट फोन आइसकेको कारणले म अब यत्तिकै गिफ्ट लिन जान्छु। अनि त्यसपछि बल्ल एटिएममा जानु पर्ला है त साथीहरू। मैले भिडियो चाहिँ सायद सपिङ गरेको भन्दा पनि पसलहरूमा चाहिँ मलाई अप्ठ्यारो लाग्छ नि त, अप्ठ्यारो लाग्छ। अनि त्यही भएर मैले बनाउँदिनँ होला भिडियो। अलिअलि मेकअप त गर्नै पऱ्यो, मोइस्चराइजर सनस्क्रिन त लाउनै पऱ्यो है। अब रेडी हुन्छु अनि मेरो गिफ्ट लिने ठाउँमा गइसकेपछि म भिडियो कन्टिन्यू गर्नेछु सकेसम्म है, डर लागेन भने चाहिँ। म चाहिँ अब भ्याएँ, भ्याएँ भन्दा नि अलिअलि सनस्क्रिन लगाएर भ्याएँ है। अब चाहिँ म त्यहीँ जानेछु गिफ्ट लिने ठाउँमा। फोन आइसक्यो गिफ्ट लिन आउने है त। Let's see कस्तो रहेछ गिफ्ट हजुर। अनि म सँगसँगै हजुरहरू म सँगसँगै हेर्नुहोला। अब म चाहिँ यतिकै जान्छु। मलाई चाहिँ त्यस्तो नक्कल पार्न आउँदैन। म चाहिँ अलिअलि के भन्छ, मैले चाहिँ के मोइस्चराइजर सनस्क्रिन लगाएको। अनि अब जाने है त। हिँडेको मैले बिस्तारै मिलाउन पनि भ्याइनँ। हेलो गाइजहरू, जाम भनेछु। कति हेरेको र मोबाइल पनि ले। जाम न छिटो बुढी, ओ बुढी। कति राम्री आएको छ नगरेर नि। अब के गर्नु नि, एक्लै जान, अब भिडियो बनाउने मान्छे हुँदैन, त्यही भएर जाम भनेको मान्दैन, सुतेर बसेछ होला। छिटो जाम। आउँछ क्यारे नि भिडियो बनाउनु, बुढाहरूले हेर्नुहुन्छ।
विदेशबाट मेरो बुढीहरू। यस्तो अब बादल लागेको छ यहाँ चाहिँ। आज चाहिँ अलि छैन, अलिक क्लियर मौसम। अब हामी जाँदैछौँ। साथमा हुनुहुन्छ मिसेस लक्ष्मी लम्छनी। इधर देखो बे, हेलो करो। म चाहिँ आज भाँडा माझ्दा माझ्दा मैले चाहिँ नङको के अरे पालिसै मेटाइदिएँ। हिजो भर्खर लगाएको, आज भर्खर मेट्यो। मलाई चाहिँ यस्तो यस्तो गरेर कोट्याइराख्नु मन लाग्छ अनि यो नङ भाँचिहाल्छ। यहाँभन्दा लामो हुँदैन मेरो नङ। अनि नङ फाल्न मलाई रहर लाग्छ। औ तेरिका, छिटो आउन। खोइ त अर्को? ओ बुढीमा हौ। बल्ल बल्ल रेडी भएको। उफ, उफ, उफ। तरुनी कसो गरौँ नि म? जाउँ। हामी चाहिँ अब गयौँ। टुकुन टुकुन हिँडेर जाने हो, यहीँ हो, टाढा छैन नि त। त टाउको चिलायो कि। कुला जाने, यता आफ्नो बाटोमा आउने, आफ्नो साइडमा। हामी यता छौँ। मलाई मोबाइल देखाएर हिँड्न कस्तो अप्ठ्यारो लाग्छ। हाम्रो गिफ्ट। हामीले दुईटी मिसेसहरू हामी फर्क्यौँ। पसलमा चाहिँ अप्ठ्यारो लाग्यो। कत्रो भएको छ अरे? तिम्रो जत्रै भयो होला साँच्चै। यता हेर न। दिदीको नाक जत्रै भयो है, मेरो चाहिँ यत्रो नाकबाट, यत्रो नाकबाट, यत्रो नाकबाट यत्रो नाक भएको छ। घर गएर देखाउने हो म। यी टुकुनी बजाइ यता हिँड्ने। अघि निस्किने बेला त पछि पछि थियो त, घर पुग्ने बेला त अगाडि रहेछ त खुब।
पछाडि हुने त, आउँदा अगाडि त।
हो र। आइपुग्यौँ घरमा। अब यो गिफ्ट खोलेर देखाउँछु। हामी पारि जाने हो कि न? पारि जानु भनेको के अरे म त। फाइनल्ली म चाहिँ कोठामा आइपुगेँ। म चाहिँ कोठामा आइपुगेँ। मैले सरी भन्न चाहन्छु, मलाई चाहिँ भिडियो एकदम राम्रोसँग गराउन आउँदैन। पसलमा गएपछि म त्यति भिडियो पनि बनाइनँ मैले। मैले चाहिँ आज खासै भिडियो बनाउन, के भन्छ, खास म जाने भनेको चाहिँ म पारि जाने भनेको थिएँ, अलिअलि एटिएमतिर प्लस, एटिएम प्लस अनि मेरो अलिअलि सपिङ गर्छु भन्ने सोचेको थिएँ, तर भएन, किनकि अब बाबु लिन जाने टाइम हुन्छ, बाबु लिएर आएर टाइम हुन लागिसक्यो नि त, 3:30 भइसक्यो। अनि बाबु ल्याउन पऱ्यो, खाजा खुवाउन, होमवर्क गराउन, मेरो चाहिँ टाइम छैन। सो मैले चाहिँ मेरो बुढाले मलाई दिनुभएको, के भन्छ, गिफ्ट, बुढाले चाहिँ थोरै थोरै गरेर सँगालेर मेरो लागि गर्नुभएको सानो उपहार भनौँ न, तर मेरो लागि चाहिँ एकदमै ठुलो हो। मलाई चाहिँ त्यसमा रहर थियो, एकदमै रहर थियो होइन, तर उहाँले एकदमै पुरा गरिदिनु भयो भनौँ न। मेरो चाहिँ हरेक इच्छाहरू उहाँले एकदमै एकदमै के केयर गर्नुहुन्छ। आफूलाई एकदम भाग्यमानी ठान्दछु, किनकि मलाई यस्तो साथ सपोर्ट गर्ने बुढा हुनुहुन्छ मसँग, अनि मेरो हरेक कुराहरूलाई केयर गर्नुहुन्छ। प्लस आज छैन त भोलि होला भन्ने किसिमको हुनुहुन्छ नि त उहाँ। उहाँले बोलेको कुरा म हुन्छ भनेपछि हरेक कुराहरूलाई पुरा गरिदिँदै जानुहुन्छ। मेरो गिफ्ट अनबक्सिङ गर्छु अनि मैले सपिङ गरेको भिडियो मैले ल्याउन सकिनँ। बुढाको सरप्राइज गिफ्ट हेरौँ। सरप्राइज त के सरप्राइज, मेरो रिक्वेस्टमा उहाँले गराइदिनु भएको हो।
मैले भनेको, अनि उहाँले ओके भनेर उहाँले आफै गर्नुभयो हो। So thank you so much बुढो भन्न चाहन्छु। अनि म अब अनबक्सिङ गर्दैछु। यहाँ छ मेरो गिफ्ट। के होला है त यो गिफ्ट है? ओके, हजुरहरूलाई देखाउने नै छु। एउटा अनि दुईवटा। के होला त? म योबाट स्टार्ट गर्छु। यो चाहिँ र माइली लहरी। यो बनाउनु चाहिँ मलाई एकदम रहर लाग्थ्यो। कस्तो लाग्छ हेरौँ। यो बनाउनु चाहिँ मलाई एकदम इच्छा लाग्थ्यो होइन, तर बनाएँ पनि। Thank you so much बुढो। पछि भन्दा सुनको भाउ छुन सकिन्न, त्यही भएर अहिले नै हो। यसको पालो मैले भन्दा हजुरहरूले हेरौँ है त। हेर्न सक्नुहुन्छ, यसमा चाहिँ यो रहेछ मिनी हार्ट है। Thank you so much बुढो। आहा, कस्तो राम्रो। This is my gift. हेर्न सक्नुहुनेछ, मेरो गिफ्ट यस्तो छ। Thank you very much बुढो, यति राम्रो गिफ्टको लागि होइन। अब के भनौँ, तपाईँले मलाई चाहिँ हरेक कुराहरूमा एकदम मेरो इच्छाहरूलाई एकदम हरेक कुराहरूलाई चाहिँ हजुरले सानो सानो गरेर भए पनि हजुरले पुरा गरिदिनु भएको छ। मैले सोचेको भन्दा पनि बेटर पाएको छु नि त, मैले सोचेको पनि थिएन है। हजुर पहिलाभन्दा नि एकदम हरेक कुराहरूमा मेरो लागि म चाहिँ केही भन्ने उस चाहिँ आएन क्या। Again thank you very much बुढो। Thank you, thank you, thank you very much बुढीको तर्फबाट। And I love you. सायद हजुरले यो भिडियो हेर्नु नै हुनेछ। बुढीको तर्फबाट धेरै माया हजुरलाई अनि मिठो सम्झना, छिटै भेट हुन पाऊँ। अनि मलाई सायद यसपालि भ्लगको कारणले होला, मलाई त्यस्तो रुन मजा पनि लागेको छैन, किनकि यादहरू चाहिँ मोबाइलमा जे होस् मान्छेहरूले भ्लग किन गराउँदा रहेछन् भन्ने कुरा चाहिँ मैले अहिले महसुस गर्दैछु नि त। हरेक कुराहरू यसमा क्याप्चर हुँदो रहेछ। अनि त्यही हेरेर चित्त बुझाउन, अनि त्यसपछि अरू बेलाभन्दा मलाई यसपालि उहाँ जाने बेलामा त्यति इमोसनल चाहिँ भइनँ कि म त्यति आफ्नो मनलाई कन्ट्रोल गर्ने क्षमता चाहिँ मसँग भयो, किनकि मसँग उहाँको यादगार भिडियो, उहाँसँगको यादगार भिडियोहरू छ नि त। म त्यही हेरेर बस्छु याद आउँदा। I love you बुढो, love you, I miss you है त बुढो। एन्ड आजको मेरो भिडियो यति नै। बुढीलाई यति धेरै माया दिनुभएकोमा धन्यवाद। आजको मेरो भिडियो यति नै। म मेरो खास म पारी जान्छु भन्थेँ, त्यो चाहिँ म जान पाइनँ। सो मेरो भिडियो यति नै। मैले के बोलौँ के बोलौँ भएर मेरो भिडियो यताउता यताउता भएको छ होला, त्यही पनि हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। मेरो त्यस्तो राम्रो भिडियो त बन्दैन कहिले पनि, त्यही पनि अब फेरि पनि नेक्स्ट भ्लगमा भेटौँला। Bye bye. हेरेर like, comment, share and subscribe गरिदिनु होला। मेरो सिम्पल खालि कोठाभित्रको मात्र आउँछ नि त भिडियो, त्यही पनि हेरेर माया गरिदिनु होला है त साथीहरू।